विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी पाठ 1 को मिश्रित अभ्यासमा छौँ। यो मिश्रित अभ्यास पेज नम्बर 9 मा छ। प्रश्न नम्बर 1, मिश्रित अभ्यासको प्रश्न नम्बर 1 मा के भनेको छ भने समूह ए बराबर 6 को गुणनखण्डहरूको समूह, समूह ए भनेको 6 को गुणनखण्डहरूको समूह र समूह बी भनेको 10 भन्दा साना रुट संख्याहरूको समूह भनेर दियो। अब यी दुईवटा समूहहरूलाई हामीले सूचीकरण विधि र समूह निर्माण विधिबाट लेख्नु छ। दुईटै यो समूह ए लाई पनि र समूह बी लाई, समूह ए र समूह बी लाई सूचीकरण विधिबाट लेख्ने, त्यस्तै गरी समूह ए र समूह बी लाई समूह निर्माण विधिबाट लेख्ने भनेर भनेको छ। सबभन्दा पहिला हामी सूचीकरण विधिबाट लेख्छौँ। सूचीकरण विधिबाट लेख्दा त्यसो भए अब सूचीकरण विधि भनेको के हो भनेर हामीले थाहा पाउनु पर्यो। सूचीकरण विधि भनेको के हो भने दिएको समूहमा भएका सदस्यहरूलाई अल्पविराम वा अंग्रेजीमा कमाले छुट्याएर मझौला कोष्ठभित्र राखिन्छ भने त्यसलाई हामी सूचीकरण विधि भन्छौँ। अब ए को हेर्नुहोस् त, ए लाई हामी सूचीकरण विधिमा लेख्न मझौला कोष्ठमा राख्नु पर्यो र ए भनेको के हो भनेर यहाँ हेरौँ। 6 को गुणनखण्डहरूको समूह हो। 6 को गुणनखण्ड भनेको के हो त भन्दा 6 लाई जस जसले भाग जान्छ ती सबै 6 का गुणनखण्डहरू हुन्। जस्तै ध्यान दिनुहोस्, 6 लाई 1 ले भाग जान्छ, त्यसै गरी 6 लाई 2 ले भाग जान्छ, 2 ले भाग जान्छ, त्यसै गरी 6 लाई 3 ले भाग जान्छ र 6 लाई 6 ले नै भाग जान्छ। त्यस कारणले गर्दा 1 2 3 6 यी 6 का गुणनखण्डहरू भए र हामीले सूचीकरण विधिबाट लेख्दाखेरि 6 का गुणनखण्डहरूलाई हामीले कमाले छुट्याएर, नेपालीमा अल्पविराम अंग्रेजीमा कमाले छुट्याएर मझौला कोष्ठभित्र राख्यौँ। यही विधिलाई लेख्ने तरिका जुन छ त्यसलाई हामी सूचीकरण विधि भन्छौँ। त्यस्तै अब बीलाई पनि सूचीकरण विधिबाट लेखौँ। समूह बीलाई सूचीकरण विधिबाट लेख्दा मझौला कोष्ठ गरौँ, 10 भन्दा साना रुट संख्या भनेको छ। अब पहिला रुट संख्या भनेर थाहा पाउनु पर्यो। रुट संख्या भनेको त्यस्तो संख्या हो जसलाई 1ले भाग जान्छ वा त्यही संख्याले मात्रै भाग जान्छ, अरूले भाग जान भएन। त्यसकारण 1 चाहिँ रुट संख्या पनि होइन, संयुक्त संख्या पनि होइन। 2 रुट संख्या हो, 2, 3 रुट संख्या हो, तर 4 होइन। 4 किन होइन भन्दा 4लाई 1ले पनि जान्छ, 4ले पनि जान्छ र फेरि गएर 2ले पनि भाग जान्छ, त्यसकारण 4 होइन। 5 हो, 6 होइन, 7 हो, 8 होइन, 9 होइन र 10 भन्दा साना भनेकोले हामीले 9 सम्म हेऱ्यौँ। त्यसकारण सूचीकरण विधिबाट लेख्दा समूह बीलाई हामी मझौला कोष्ठभित्र राखेर यसमा भएका रुट संख्याहरूलाई अल्पविरामले छुट्याएर लेख्छौँ। यो हामीले सूचीकरण विधिबाट लेखेको भयो। अब हामीले समूह निर्माण विधिबाट लेख्नुपर्नेछ। यहाँनिर लेखौँ समूह निर्माण विधिबाट लेख्दा। अब समूह निर्माण भनेको के हो त भन्दा जस्तै हामीलाई के भन्यो भने 6 को गुणनखण्डहरूको समूह भनेको छ। यसलाई हामीले कुनै चल राशिमा मान्ने र त्यो चल राशि भनेको चाहिँ 6 का गुणनखण्डहरू हुन् है भनेर हामीले जनायौँ। जस्तै यक्ष एउटा चल राशि हो, त्यो चल राशि भनेको यक्ष भनेको के रहेछ भन्दा 6 का गुणनखण्डहरू हुन् भनेर हामीले लेख्यौँ भने त्यो नै समूह निर्माण विधि हुन्छ। जस्तै एलाई हेर्नुहोस् त, एलाई लेख्नु पर्दा समूह बनाउँदा जहिले पनि मजोला कोष्ठ छोड्न हुँदैन। यक्ष सच that, यो दुईटा थोप्लालाई हामी सच that भन्छौँ, ध्यान दिनु होला, दुईटा थोप्लालाई such that, x such that x एउटा 6 को गुणनखण्ड हो, गुणनखण्ड हो भनेर हामीले लेख्यौँ भने यसलाई हामी के भन्छौँ भने समूह निर्माण विधि भन्छौँ। त्यसै गरी अब बीमा आउनुहोस्। बीमा के भनेको छ ध्यान दिनु होला। बीमा के भनेको छ भने 10 भन्दा साना रुट सङ्ख्याहरूको समूह भनेको छ। त्यसकारण यसलाई पनि चल राशिमै हामीले मान्नु पर्यो। चल राशि जस्तै यक्ष मानेका छौँ भने यक्षै मानौँ, सजिलो हुन्छ। त्यसै यक्ष भनेको के हो त भन्दा 10 भन्दा सानो एउटा रुट सङ्ख्या हो भन्नु पर्यो। त्यसकारण हामीले यहाँ लेख्नु पर्यो यक्ष सच that यक्ष एउटा 10 भन्दा सानो, त्यहाँ जे भनेको छ त्यही कुरा लेख्ने, 10 भन्दा सानो के हो त भन्दा रुट सङ्ख्या हो भनेर लेख्नु पर्यो। रुट सङ्ख्या हो। यसरी लेख्यौँ भने हामीले चल राशिमा मानेर लेख्यौँ भने त्यो चाहिँ समूह निर्माण विधि हुन्छ। ल यसलाई सार्नु होला। विद्यार्थी भाइ बहिनीहरू, मिश्रित अभ्यासको प्रश्न नम्बर 2 मा आउनुहोस्। त्यहाँ किताबमा हेर्नु होला, किताब तपाईहरुले खोल्नुपर्ने हुन्छ। प्रश्न नम्बर 2 को किताबमा प्रश्न नम्बर 2 ले के भनेको छ भनेर मैले यहाँ भन्दा तपाईले किताबमा हेर्नु होला। 10 भन्दा साना संयुक्त संख्याहरूको समूहलाई व्याख्या विधिमा लेख्नुहोस् भनेको छ। अब संयुक्त संख्याहरूको समूहलाई व्याख्या विधिमा लेख्ने भन्यो हैन। त्यस कारणले हामीले के गर्नु पर्यो भने यसलाई व्याख्या विधिमा लेख्ने। यही कुरालाई तपाईले यहाँ भनेको छ 10 भन्दा साना संयुक्त संख्याहरूको समूह, यो नै व्याख्या हो। त्यस कारणले गर्दाखेरि व्याख्या भनेको के भने जुन कुरा दिएको छ त्यसैलाई तपाईले व्याख्या गर्नुभयो भने त्यो चाहिँ के हुन्छ, व्याख्या विधि हुने गर्छ। त्यसकारण अब संयुक्त संख्यालाई अङ्ग्रेजीमा कम्पोजिट नम्बर भन्छन्। त्यसकारणले हामीले यसलाई सीले जनाउँछौँ, समूहलाई सङ्केत गर्नुपर्छ जहिले पनि, त्यसकारण सीले जनाउँ र कम्पोजिट नम्बर। त्यसकारणले गर्दा अब मझौला कोष्ठले पनि जनाउनु पर्यो। समूहलाई जनाउँदा जहिले पनि मझौला कोष्ठभित्र त्यो समूहका सदस्यहरू लेख्नुपर्छ र हामीले व्याख्या विधिबाट जनाउने भएको कारणले गर्दा यही कुरा यहाँ जे भनेको छ स्टेटमेन्टमा, कथनमा वा प्रश्नमा, त्यही कुरा हामीले लेख्ने हो। अर्थात् समूह सी भनेको 10 भन्दा साना संयुक्त संख्याहरूको समूह, यसरी हामीले लेख्यौँ भने त्यो नै व्याख्या विधि हुन्छ। ल अब यसलाई सार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 3 मा ध्यान दिनुहोला। प्रश्न नम्बर 3 मा हामीलाई के भनेको छ भने समूह ए भनेको 10 भन्दा साना जोड संख्याहरूको समूह, 10 भन्दा साना जोड संख्याहरूको समूह भन्यो। त्यसै गरी समूह बी भनेको 10 भन्दा साना बिजोर संख्याहरूको समूह भन्यो। अघि नै 10 भन्दा साना जोड संख्याको समूह भनेको थियो, अहिले 10 भन्दा साना बिजोड संख्याहरूको समूह भन्यो। त्यसो हो भने यी दुईवटा समूह ए र बी लाई सूचीकरण विधि र समूह निर्माण विधिबाट लेख्नु पर्नेछ। सूचीकरण विधि भनेको समूहमा भएका सदस्यहरूलाई अल्पविराम वा कमाले छुट्याएर मझौला कोष्ठभित्र राख्ने विधि हो भने समूह निर्माण विधि भनेको समूहका सदस्यहरूलाई कुनै चल राशि मानेर व्यक्त गर्ने, कुनै चल राशि मानेर व्यक्त गर्यौं भने त्यो समूह निर्माण विधि हुन्छ। त्यसकारण हामी सूचीकरण विधिबाट लेख्दैछौँ। एन्सरमा पहिला हामी दुईटै समूहलाई सूचीकरण विधिबाट लेखौँ। सूचीकरण विधिबाट लेख्दा ध्यान दिनुहोला। अब सूचीकरण विधिमा समूह ए लाई लेखौँ पहिला। ए मझौला कोष्ठ लेख्नु पर्यो समूह बनाउन। अब 10 भन्दा साना जोड संख्या भन्यो, हामीले 10 भन्दा सानो जोड संख्या लिनु छ। 1 जोड संख्या होइन, बिजोड संख्या हो, त्यसकारण लेख्न पाइएन। 2 जोड संख्या हो, 3 बिजोड संख्या हो भने 4 जोड संख्या, त्यसै गरी 5 होइन, 6 जोड संख्या, 7 होइन, 8 जोड संख्या र 10 भन्दा साना अब 9 आउँछ, 9 चाहिँ जोड संख्या होइन, 10 भन्दा सानो भएकोले 10 लिन पाइएन। त्यसकारण हामीले समूह ए लाई सूचीकरण विधिबाट लेख्दा 2, 4, 6, 8 यसका सदस्यहरू भएको समूह बनायौँ। त्यसै गरी अब बीलाई, समूह बीलाई हेरौँ। हामीलाई समूह बीलाई के भनेको छ भने 10 भन्दा साना बिजोड संख्याहरूको समूह भनेको छ। 10 भन्दा साना बिजोड संख्या, बिजोड संख्या लेखौँ। 1 बिजोड संख्या, 2 होइन, 3 बिजोड संख्या, 4 होइन, 5 बिजोड संख्या, 6 होइन, 7 बिजोड संख्या, 8 होइन, 9 बिजोड संख्या। 10 भन्दा साना भनेकोले 1, 3, 5, 7, 9। यसरी हामीले अल्पविरामले यिनीहरूलाई छुट्यायौँ समूहमा भएका सदस्यहरूलाई र मझौला कोष्ठभित्र राख्यौँ भने यसरी व्यक्त गर्ने जुन विधि छ त्यसलाई हामी सूचीकरण विधि भन्छौँ। त्यसै गरी अब समूह निर्माण विधिमा आउनुहोस्। समूह निर्माण विधि। अब समूह निर्माण विधिमा के हुन्छ, मैले अघि नै भनिसकेँ। कुनै चल राशिलाई मान्ने, योभन्दा अगाडि हामीले यक्स मानेका थियौँ, त्यही यक्सलाई मानौँ, सजिलो हुन्छ। पहिला समूह ए लाई, समूह ए बराबर मझौला कोष्ठ, समूहलाई जनाउन मझौला कोष्ठ हुनुपर्छ। अब यक्स चल राशि मान्ने भनेका थियौँ, त्यसमा यक्स यो दुईटा थोप्लो सच that x लेखौँ, यक्स सच that x. अब यहाँ के भन्यो भने 10 भन्दा साना जोड संख्याहरूको समूह भनेको छ भने यसैलाई हामीले लेख्ने हो। यक्स सच that x एउटा 10 भन्दा सानो, 10 भन्दा सानो जोड संख्या हो। यक्स के रहेछ त भन्दा 10 भन्दा सानो जोड संख्या रहेछ, संख्या हो भनेर हामीले समूह एलाई समूह निर्माण विधिबाट यसरी लेख्यौँ। अब बी को पालो आयो, फेरि यक्स सच that x लेखौँ, यक्स सच that x. अब बीमा हेरौँ त 10 भन्दा साना बिजोड संख्याहरूको समूह भनेको छ, त्यस्तै यहाँ लेख्नु पर्यो यक्स सच that x एउटा 10 भन्दा सानो बिजोड संख्या हो, संख्या हो।
अब मोबाइललाई पौज गर्नुहोस् र यसलाई सार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी पाठ 2 को पूर्ण संख्या भन्ने पाठमा छौँ। अभ्यास 2.1 पेज नम्बर 13। अभ्यास 2.1 पेज नम्बर 13 मा पाठ 2 को पूर्ण संख्या भन्ने पाठ हो। र यो पूर्ण संख्या भनेको के रहेछ भन्ने थाहा पाउनु पर्यो। त्योभन्दा अगाडि हामीले प्राकृतिक संख्या भन्ने थाहा पाउनु पर्छ। प्राकृतिक संख्या भनेको के रहेछ भनेर यहाँनिर हामीले लेखेका छौँ। प्राकृतिक संख्या भनेको गन्तीका संख्याहरू जसलाई हामी गन्न सक्छौँ, गन्ने 1 2 3 4, यी गन्तीका संख्याहरूलाई नै हामी प्राकृतिक संख्या भन्छौँ र यसलाई हामी यनले जनाउँछौँ। प्राकृतिक संख्यालाई हामी यनले जनाउँछौँ किनभने प्राकृतिक संख्याको अङ्ग्रेजीमा नेचुरल नम्बर हुन्छ। नेचुरल नम्बर, त्यो नेचुरलको अगाडिको यन भएको कारणले यसलाई हामी यनले जनाएका हौँ। र प्राकृतिक संख्या जहिले पनि एकबाट सुरु हुन्छ र गन्दै जाँदा गन्दै जाँदा गन्दै जाँदा धेरै कति हो कति आउन सक्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने गन्तीका संख्याहरूको समूह भनेको प्राकृतिक संख्या रहेछ। यसलाई हामी यनले जनाउँछौँ र यसको सुरुवात एकबाट हुन्छ। यसको सुरुवात एकबाट हुन्छ र यो जति पनि हुन सक्छ, गन्दै जाँदा गन्दै जाँदा गन्दै जाँदा जति पनि हुन सक्छ, त्यसलाई नै हामी प्राकृतिक संख्या भन्छौँ। त्यस्तै अब पूर्ण संख्या, पाठ नै पूर्ण संख्या हो। पूर्ण संख्या भने के रहेछ त भन्दा त्यही प्राकृतिक संख्यामा त्यही 1 2 3 4 5 6 गन्दै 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 जानुहोस्, त्यसैमा तपाईँले शून्य थप्नुभयो, जिरो राख्नुभयो भने अगाडि एकको अगाडि जिरो, अब जिरोबाट सुरु भयो भने त्यो नै पूर्ण संख्या। अर्थात् शून्य राखेको प्राकृतिक संख्याहरूको समूह, शून्य राखेको प्राकृतिक संख्याहरूको समूहलाई नै हामी पूर्ण संख्या भन्छौँ। यसलाई डब्लुले जनाउँछौँ किनभने पूर्ण संख्याको अङ्ग्रेजी नाम भनेको होल नम्बर हो। होल भनेको WHOLE, अगाडि डब्लु आयो, त्यसैले यसलाई हामीले डब्लुले जनाउँछौँ। र अघि नै मैले भनिसकेँ त्यो प्राकृतिक संख्या 1 2 3 4 मा हामीले जिरो राख्यौँ, जिरो थप्यौँ अगाडि भने त्यो पूर्ण संख्या हुन्छ। जस्तै 0 1 2 3 4, अब गन्दै गन्दै जानुहोस्, जति पनि आउँछ त्यो सबै पूर्ण संख्या हो। त्यस कारणले पूर्ण संख्याको सुरुवात जिरोबाट हुने रहेछ। पूर्ण संख्याको सुरुवात जिरोबाट हुन्छ र जति पनि हुन्छ। त्यस्तै प्राकृतिक संख्याको सुरुवात एकबाट हुन्छ। यो थाहा पाइसकेपछि अब हामी अभ्यास 2.1 को पेज नम्बर 13 मा जाउँ। अब पहिलो प्रश्न छ, तलका तथ्यहरू, त्यहाँ किताबमा ध्यान दिनुहोला, तलका तथ्यहरू त्यहाँ दिएका कुराहरू क ख ग घ मा दिएका कुराहरू यदि ठिक छन् भने ठिक चिन्हको प्रयोग गर्नुहोस् र बेठिक छन् भने बेठिक चिन्ह प्रयोग गर्नुहोस् भनेर भनेको छ। त्यसकारणले जुन ठिक छ त्यसलाई ठिक गर्ने, जुन बेठिक छ त्यसलाई बेठिक गर्ने। ल अब प्रश्न नम्बर क मा म सँगसँगै त्यहाँ पढ्नुहोस् त, के भनेको छ भने 0 देखि 9 सम्मका, ध्यान दिनुहोस्, 0 देखि 9 सम्मका 10वटा अङ्कहरू, 0 देखि 9 सम्म कतिवटा अङ्क हुन्छन्? 10वटा अङ्कहरू हुन्छन्। त्यो प्रयोग गरेर हामीले जतिसुकै ठुलो संख्या पनि लेख्न सक्छौँ भनेर भनेको छ। अब ध्यान दिनुहोला, 0 देखि 9 सम्मका 10वटा अङ्कहरू, यही अङ्कहरू दोहोरिने हुन्। जस्तै 0 9 सम्म भयो, 0 देखि 9 सम्म 1 2 3 4 5 6 7 8 9 हुन्छ। फेरि 10 हेर्नुहोस् त, 10मा 1 र 0 आयो, 11मा 1 र 1 आयो। त्यस्तै जति पनि अङ्कहरू तपाईँले बनाउनुहुन्छ ठुला ठुला अङ्कहरू, त्यसमा प्रयोग हुने भनेकै 0 1 2 3 4 5 6 7 8 9 सम्मका अङ्कहरू हुन्। त्यसैले हामीले 0 देखि 9 सम्मका अङ्कहरू हामीले प्रयोग गरेर जतिसुकै ठुलो सङ्ख्या पनि लेख्न सक्दो रहेछौँ। त्यसकारण यो कथन ठिक छ। त्यसकारण यसलाई हामीले के गर्नु पर्यो? ठिक चिन्ह लगाउनु पर्यो। र मैले यसमा लेखेँ यो कथन ठिक छ। यो कथन अर्थात् यो भनाई ठिक छ र ठिक भएकोलाई यस्तो चिन्ह भनेको थियो, मैले यस्तो चिन्ह बनाएँ। त्यसै गरी अब प्रश्न नम्बर ख मा आउनुहोस्। ल, अब प्रश्न नम्बर ख मा हामीलाई यहाँ के भन्यो भने सबैभन्दा सानो प्राकृतिक संख्या शून्य हो भनेर भन्यो। हामीले अघि नै यहाँ भनेका छौँ प्राकृतिक संख्या त एकबाट सुरु हुन्छ, यसमा शून्य हुँदैन भने यहाँ के भन्यो? सबैभन्दा सानो प्राकृतिक संख्या शून्य हो भन्यो। प्राकृतिक संख्यामा त शून्य नै हुन्न भने कहाँबाट सानो र ठुलोको कुरा आयो? त्यस कारणले गर्दाखेरि यो कथन बेठिक भयो, ठिक भएन। र यसको एन्सरमा हामी लेख्छौँ यो कथन बेठिक छ। अब बेठिक भएकोलाई यस्तो चिन्ह लगाउने भनेर भन्यो, हामीले यस्तो चिन्ह लगायौँ। ल, अब यसलाई तपाईले पौज गर्नुहोस् र अब सार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, ल प्रश्न नम्बर ग मा हेरौँ। प्रश्न नम्बर ग मा हामीलाई के भन्यो भने पहिलो र सबैभन्दा सानो, पहिलो र सबैभन्दा सानो पूर्ण संख्या शून्य हो भनेर भन्यो। पूर्ण संख्या शून्य हो, पहिलो र सबैभन्दा सानो। अब पूर्ण संख्याको परिभाषामा हामीले के भनेका थियौँ भने शून्य सहितको गन्तीको संख्या ल पूर्ण संख्या। र यहाँ हेर्नुहोस् त, पूर्ण संख्या उदाहरणमा 0, 1, 2, 3, सबभन्दा पहिलो 0 छ त सानो पनि 0 हो, त्यस कारणले 0 अर्थात् शून्य। त्यस कारणले गर्दा यो कथन के रहेछ? ठिक रहेछ, किनभने पहिलो सुरुमा शून्य छ, पहिलो भइहाल्यो। सबैभन्दा सानो 1 भन्दा सानो हो, 2 भन्दा सानो हो, त्यस कारण सानो पनि भयो, हैन त? त्यस कारणले गर्दा यो कथन के छ? ठिक छ। यो कथन ठिक छ। ठिकलाई के गर्ने भनेको छ? ठिक चिन्हको प्रयोग गर्ने भनेको छ। त्यसकारण यस्तो चिन्ह प्रयोग गर्नुहोला। अब घ नम्बरमा, ल भाइ बहिनीहरू प्रश्न नम्बर घ मा हेरौँ। 1 को घ मा प्राकृतिक संख्या 1 देखि सुरु हुन्छ र अनन्तसम्म जान्छ भनेको छ। हेरौँ त, प्राकृतिक संख्या भनेको गन्तीका संख्या हुन्। त्यो उदाहरण हेर्नुहोस् त, कहाँबाट सुरु भएको छ? 1बाट सुरु भएको छ र डट गऱ्यौँ हामीले, गन्दै जाने गन्दै जाने गन्दै जाने गन्दै जाने गन्दै जाने गन्दै जाने कहाँसम्म गर्न सक्छौँ? र यो गन्दै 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 बहुत टाढासम्म गर्न सक्छौँ, अर्थात् अनन्तसम्म, धेरै टाढा, हाम्रो आँखाले देख्ने सम्म, जहाँ टाढा टाढा हामीले देखेछौँ त्यसलाई अनन्त भन्छन्। त्यस कारणले गर्दा यो प्राकृतिक संख्या 1बाट सुरु हुन्छ र अनन्तसम्म जान्छ, अर्थात् धेरै टाढासम्म जान्छ। त्यस कारणले गर्दा यो भनाइ ठिक छ, किनकि 1बाट सुरु भएको छ र यसलाई गन्दै जाने गन्दै जाने गन्दै जाने गन्दै जाने गन्दै जाने गन्दा गन्दा जतिसम्म गर्न सकिन्छ, कतिसम्म गर्न सकिन्छ, यो कहाँसम्म पुग्छ, कति टाढा कति टाढा पुग्छ, त्यसैले यसलाई अनन्त भनेको छ र यो भनाइ ठिक छ। यो कथन ठिक छ, यसलाई हामी ठिक गर्छौँ। त्यसै गरी अब प्रश्न नम्बर ङ मा हेर्नु होला। त्योभन्दा पहिला यसलाई पौज गर्नुहोस् र सार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 1 को ङ मा हेर्नुहोस् त, हामीलाई के भन्यो भने 2, 1 र 0 तीनटा अङ्क दिएको छ हामीलाई। 2, 1 र 0 बाट बन्ने सबैभन्दा सानो संख्या 102 हो भन्यो। यहाँ त सबभन्दा सानो भनेको 0 छ, 0 सबभन्दा सानो 0, योभन्दा अलि ठुलो 1 र योभन्दा अलि ठुलो 2 हो। हामीलाई के लाग्ला भने यो तीनटा अङ्क प्रयोग गरेर त 0 1 2 सबैभन्दा सानो सङ्ख्या बन्नुपर्ने हो। तर कुनै पनि अङ्क छ जसको अगाडि 0 छ भने त्यसको यो 0 को भ्यालु हुँदैन, महत्त्व हुँदैन। यो 0 1 2 भनेको 12 मात्रै हो। यहाँ त यो 0 1 2 भनेको 12 भयो, यहाँ तीनवटा भएनन्, यो तीनवटा छ यहाँ 2 1 0, यो तिनटै प्रयोग गर्नु पर्यो। यहाँ तीनटा प्रयोग गर्यौं तर के भयो भने यसको मान त 12 मात्रै भयो, अब यहाँ 0 छैन। त्यस कारणले गर्दा यो 0 1 2 हुँदैन। हामीले के गर्नु पर्यो भने यस मध्येमा 0लाई छोडेर सबभन्दा सानो कुन चाहिँ हो हेर्नु पर्यो। 0लाई छोड्यौं र सबभन्दा सानो हेर्यौं भने यहाँ सबभन्दा सानो चाहिँ 1 हुन्छ, 1। त्यसपछि अब 0लाई राख्न पाइयो। अब किनभने तपाईले कुनै पनि जस्तै 1 को अगाडि 0 राख्नुभयो तपाईलाई दुईटा अङ्क जस्तो लाग्छ, तर 1 को अगाडि 0 भनेको 1 नै हो। यहाँ त दुई अङ्कको प्रयोग भए पनि तर भ्यालु चाहिँ दुई अङ्कमा भएन, मान चाहिँ यसको एक्ज्याक्ट मान दुई अङ्कमा भएन। त्यस कारणले गर्दाखेरि हामीले के गर्छौं, यो तीनवटा अङ्कहरूमध्येमा 0 भन्दा थोरै ठुलो 1 लिन्छौँ र बिचमा 0लाई राख्छौँ र 2। अब 2, अब सबभन्दा सानो तीन अङ्कले यी तीनवटा अङ्कहरूले बनाउने सबभन्दा सानो यी तीनवटै अङ्क लिने हो भने सबैभन्दा सानो अङ्क कति हुने रहेछ, 102 हुने रहेछ। तपाईले सानो त 0 हो भनेर 0 अगाडि राख्नुभयो भने त्यो 0 को महत्त्व हुँदैन। त्यस कारणले गर्दाखेरि अगाडि 0 राखेर हामी गर्न सक्दैनौँ। तीनवटा अङ्कको पनि प्रयोग गर्ने, तर अगाडि 0 राख्ने हो भने यो 0 को महत्त्व नभएकोले यो दुईटा अङ्क मात्रै गनिन्छन्, 1 र 2, 1 र 2 12 मात्रै गनिन्छन्। त्यसैले 1 2 1 र 0 बाट बन्ने अर्थात् यी तीनवटै अङ्कहरू लिएर बन्ने सबैभन्दा सानो सङ्ख्या 102 नै हो। त्यसकारण हामी यसको एन्सरमा लेख्छौँ यो कथन ठिक छ, यो कथन ठिक छ। ल विद्यार्थी भाइ बहिनीहरू, आजलाई हाम्रो क्लास यति नै। भोलि फेरि अर्को भिडियो लिएर म उपस्थित हुनेछु। त्यति बेलाको सम्मको लागि नमस्कार, धन्यवाद।